हामी यति बेला काठमाडौँको सानो गौचरणमा छौँ। सानो गौचरणको पनि सानो गौचरणको खेल मैदानभित्र छौँ। यो परम्परागत खेल मैदान हो, तर यसले अब आधुनिक रूप पाउँदैछ। स्थानीय खेलाडी र फुटबल प्रेमीहरूका लागि यो खेल मैदान निकै महत्त्वपूर्ण छ। काठमाडौँ महानगरपालिकाले अहिले यसको निर्माणको काम गरिरहेको छ। यसलाई मिनी स्टेडियमका रूपमा विकास गर्ने काम गरिरहेको छ। कसरी बन्दैछ त यो रंगशाला? काठमाडौँ महानगरपालिकाले गत मङ्सिर 12 गते यो खेल मैदानको शिलान्यास गरेको थियो। उपमेयर सुनिता डङ्गोलले सानो गौचरणमा बन्ने खेल मैदानको शिलान्यास गरेकी थिइन्। यसको निर्माणको जिम्मा शुभ कन्स्ट्रक्सन प्रालीले पाएको छ। करिब 24 करोड लागत अनुमान गरिएको यो खेल मैदानको पुनर्निर्माणको काम उसले करिब 19 करोड लागतमा स्वीकारेको छ, ठेक्का सकारेको छ र त्यसै अनुसार अहिले यहाँ पुनर्निर्माणको काम चलिरहेको छ। यो खेल मैदानलाई नयाँ स्वरूप दिने काम भइरहेको छ। धेरैको जिज्ञासा छ यो सानो गौचरण अब कस्तो बन्छ। काठमाडौँ महानगरपालिकाको सहरी योजना आयोगले गरेको डिजाइन अनुसार यसको निर्माणको काम भइरहेको छ। यसमा प्याराफिट सहितको यो खेल मैदान निर्माण गर्ने तयारी भइरहेको छ र त्यसै अनुसार काम पनि भइरहेको छ। तपाईँ पृष्ठभूमिमा देख्न सक्नुहुन्छ एउटा भवन छ र त्यसमाथि प्याराफिट बन्दैछ र यो प्याराफिटमा करिब 1500 जना व्यक्तिहरू बसेर खेल हेर्न मिल्नेछ। अर्थात् यहाँ 1500 जनासम्मका दर्शकले आएर खेल हेर्न सक्छन्, त्यो पनि प्याराफिटमै बसेर। सँगै यसको मुनिपट्टि जुन भवन छ यसमा विभिन्न संरचनाहरू बन्नेछ। यसमा शौचालयहरू बन्नेछ, सँगसँगै खेलाडीहरूका लागि ड्रेसिङ रुमहरू बन्नेछ, रेस्टरुमहरू बन्नेछ र एउटा खेल पूर्वाधारका लागि एउटा रङ्गशालामा जस्ता पूर्वाधारहरू चाहिन्छन् त्यस्ता सामान्य पूर्वाधारहरू यसमा निर्माण हुनेछ। धेरैको जिज्ञासा छ यो खेल मैदानको मैदान कसरी निर्माण हुन्छ। एकदम सजिलो एन्सर छ, यसमा टर्फ राखिन्छ। टर्फ एक किसिमको कृत्रिम दुबो हो। हामीले फुटसलमा यस्ता टर्फहरू प्रयोग भएको देख्छौँ। यो मैदानमा पनि यस्तै टर्फ प्रयोग हुनेछ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यसको स्याम्पल पनि यहाँ ल्याएर राखिएको छ र यो घाँस होइन, यो कृत्रिम घाँस हो र यो कृत्रिम घाँस नै यहाँ रोपिनेछ, अर्थात् टर्फ यहाँ बिछ्याइनेछ र यहाँ खेल सञ्चालन गरिनेछ। हुन त काठमाडौँ महानगरपालिकाले यसमा घाँसे मैदान निर्माणको लागि भनेर योजना समेत बनाएको थियो, तर त्यसको सञ्चालन, रेखदेख, मर्मत सम्भार लगायतका कारणहरू देखाएर यसमा टर्फ राख्नु नै उपयुक्त हुन्छ भन्ने निष्कर्ष निकालिएको छ। काठमाडौँमा खाली जमिनहरू थोरै छन्। यस्ता खाली जमिनहरूमा घाँस नै रोप्नुपर्छ र यसको कृत्रिमता भन्दा यसमा प्राकृतिक चिजहरू नै राख्नुपर्छ भन्ने मान्यता पछिल्लो समय बढेर गएको छ। तर काठमाडौँ महानगरपालिकाले यहाँ भने कृत्रिम दुबो अर्थात् टर्फ नै बिछ्याउने भएको छ। यसको कताकति आलोचना पनि हुने गरेको छ, तर मैदानको सञ्चालन र रेखदेखको पक्षलाई ध्यानमा राखेर यहाँ टर्फ नै बिछ्याइँदैछ। सानो गौचरण मिनी स्टेडियममा खेल पूर्वाधार मात्र होइन, यहाँ आउने दर्शक र खेलाडीहरूका लागि पार्किङ गर्ने सुविधा सहितको पूर्वाधार पनि बन्दैछ। वरिपरि बाउन्ड्री वालको काम हुँदैछ। सँगसँगै यो खेल मैदानलाई सुविधा सम्पन्न बनाउन अरू के के गर्न सकिन्छ भनेर महानगरपालिकाले विभिन्न पूर्वाधारहरू बनाउने गरी योजना बनाएको छ र त्यसै अनुसार अहिले काम पनि भइरहेको छ।
अब हाम्रो तपाईँले देख्नुहुन्छ, हाम्रो मेनली हाम्रो यो जुन प्यारापेटको स्ट्रक्चरको कामहरू हाम्रो लगभग 60%हरू सकिसकेको छ। अब दुईटा बिल्डिङको मात्रै हाम्रो यो स्लोप कास्टिङहरू बाँकी छ। त्यसपछि लगभग हाम्रो प्यारापेटको काम चाहिँ कम्प्लिट हुन्छ। अब मेन काम बाँकी भनेको हाम्रो यो तलको आर्टिफिसियल टर्फ राख्ने काम हो। त्यो चाहिँ हामी यो बर्खापछि लगत्तै सुरु गर्छौँ।
यो चाहिँ यो आर्थिक यो 2082 भित्र सकाउनु पर्ने काम छ होइन,
हजुर, यो 2082 को चैतमा चाहिँ हामीले ह्यान्डओभर दिनुपर्ने हुन्छ।
त्यसअनुसार नै काम भइरहेको छ।
हजुर, त्यही अनुसारको सेड्युल अनुसार नै काम छ। अब हाम्रो मेन काम भनेको त यो स्टेडियमकै थियो, त्यो लगभग हाम्रो 60% कम्प्लिट भइसक्यो। अब बाँकी भनेको यो बाउन्ड्री वालको कामहरू पनि सँगसँगै हुँदै गर्छ र लास्टमा चाहिँ हामी टर्फको स्याम्पलहरू हामीले रेडी गरेका छौँ। स्याम्पल महानगरबाट पास भयो भने चाहिँ लगत्तै हामी दसैँपछि नै यसको ड्रेनेजको कामहरू सुरु गर्छौँ।
जस्तो केही काम गर्दाखेरि यो काम गर्दाखेरि केही त्यस्तो अप्ठ्यारोहरू परेको छ कि छैन यो सानो गौचरणभित्र काम?
अब अहिलेसम्म त त्यस्तो केही अप्ठ्यारो परेको छैन। अब हामीले काम हाम्रो शिलान्यास भएको मङ्सिर 12 गते हो। हाम्रो कार्यादेश पाउने हाम्रो अलि 1-1.5 महिना जति अलि टाइम लाग्यो। त्यसपछि यो बिचमा अलिकति किचलो भएको थियो, तपाईँहरूलाई पनि थाहै होला होइन, यो कार्यकारी र किचलो परेकोले हाम्रो त्यति बेला पेमेन्टले गर्दाखेरि हामीले चाहे जति 100% काम गर्न सकेनौँ, 1-2 महिना त्यसमै लेट भयो। र तैपनि अहिले हाम्रो कन्डिसन हेर्दाखेरि हामी चाहिँ यो 82को चैतकोमा चाहिँ ह्यान्डओभर गर्न सक्छौँ।
82को चैतमा ह्यान्डओभर हुने गरी यसको काम भइरहेको छ।
हजुर, यो 82को चैतमा हजुर भइरहेको छ।
कति जति यहाँ कामदारहरू खटिनु भएको छ, कसरी मिलाउनु भएको छ?
अहिले हाम्रो सबै गरेर हाम्रो लगभग 60-65 जना हुन्छ कामदारहरू। हाम्रो यो कास्टिङको लागि छुट्टै छ होइन, यो डन्डी फर्माको लागि छुट्टै कामदारहरू छ, हाम्रो वालहरूको लागि छुट्टै, प्लास्टरहरूको लागि छुट्टै गरेर सबै गरेर हाम्रो 60-65 जना चाहिँ कामदारहरू छ अहिले।
सानो गौचरणको यो खेल मैदान बहुउद्देश्य होइन, यो फुटबल खेल्नकै लागि बनाइएको हो र यो मैदान यसकारण पनि काठमाडौँमा आवश्यक छ कि यहाँका धेरै स्थानीय क्लबहरूले अहिले पनि आफ्नो खेल मैदान पाएका छैनन्। यसले गर्दा काठमाडौँमा खेलाडीहरूको उत्पादन, विशेष गरी फुटबल खेलाडीहरूको उत्पादन कमजोर भएको छ। त्यसैले यो खेल मैदान भविष्यमा खेलाडीहरूको उत्पादनमा पनि कोसेढुङ्गा अथवा यो सहयोगी साबित हुन सक्छ। सँगसँगै काठमाडौँमा गरिने स्थानीय फुटबल प्रतियोगिताहरूका लागि पनि यो ठाउँ राम्रो गन्तव्य बन्न सक्छ, राम्रो विकल्प बन्न सक्छ। त्यसैले काठमाडौँ महानगरपालिकाले सानो गौचरणको यो खेल मैदान निर्माण गरेर सही कदम चालेको छ, राम्रो काम गरेको छ।